डाक्टर भेषबहादुर थापा र भीमसेन थापा, भीमसेन थापाको नाउँमा राखिएको यो चाहिँ पुरस्कार डाक्टर भेषबहादुर थापालाई हामी चाहिँ प्रदान गर्दैछौँ। डाक्टर भेषबहादुर थापा नेपालको बुद्धिजीवी जगतमा एउटा विशिष्ट र मूर्धन्य स्थान राख्नुहुन्छ र उहाँको कूटनीतिक क्षमता र उहाँको आर्थिक, सामाजिक, राजनीतिक देशको बारेमा चिन्ता जो छ त्यसबाट सदैव अनुप्राणित र प्रभावित भएको एकजना व्यक्ति। म पञ्चायतको विरोधी हुँदाखेरिमा पनि, म पञ्चायतको सत्ताको माथि हुँदाखेरिमा पनि मैले श्रद्धा गर्ने व्यक्ति। आज डाक्टर भेषबहादुर थापालाई सम्मानित गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ र वास्तवमा त्यो पनि भीमसेन थापाको नाउँबाट। र मैले जेलमै बस्दाखेरिमा एउटा लेख लेखेको थिएँ,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अभिशप्त इतिहासलाई बदलिदेऊ। अभिशप्त इतिहास मैले किन भने भीमसेन थापा र तत्कालीन राजनीतिको अध्ययन गर्दाखेरिमा मैले यहाँको राजनीति, यहाँको चाहिँ इतिहास अभिशप्त इतिहास, षड्यन्त्रले भरिएको, धोखाधडीले भरिएको र अनेकौँ किसिमका चाहिने कुटिल षड्यन्त्र र चाहिने जालजेलहरूबाट एउटा राष्ट्रको महान सपुतलाई पनि एउटा वियोगान्त अवस्थामा पुर्याउने नेपालको राजनीति। त्यसकारण मैले अभिशप्त इतिहासलाई बदलिदिउँ भनेर मैले लेखेको कुरा मलाई आज सम्झना हुन्छ। र इतिहास अभिशप्त छ, तर त्यो अभिशप्त इतिहासलाई सही बाटोतिर अगाडि बढाउन हामी प्रतिबद्ध छौँ र हामी नेपालको इतिहासलाई बाङ्गो टिङ्गो अत्यन्त यो धोकापूर्णबाट एउटा पारदर्शी, एउटा खुला समाज र एउटा निष्कपट, सृजनशील र उन्नतिशील समाजतिर हामी नेपाललाई डोर्याउन चाहन्छौँ र हामी त्यसमा प्रयत्नशील छौँ। र आजको कतिपय निराशाका कुराहरू छन् र निराशा हुन जरुरी पनि छैन र हामी यसलाई आशामा परिणत गर्न कटिबद्ध छौँ भन्ने कुरा पनि म यहाँ आज भीमसेन थापा जस्ता सपुतहरूलाई सम्झेर आफ्ना प्रणहरू दोहोऱ्याउन चाहन्छु। सर्वप्रथम नेपालको स्वतन्त्रता र सार्वभौम सत्ताको लागि जीवन आहुति दिनुहुने राष्ट्रिय विभूति भीमसेन थापाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। देशको स्वतन्त्रता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्न त्याग, सङ्घर्ष र जीवन उत्सर्ग गर्ने वीर पुर्खाहरूको योगदानलाई जीवन्त राख्न राष्ट्रिय विभूति भीमसेन थापा स्मृति प्रतिष्ठानले विभिन्न रचनात्मक कार्य गर्दै आएकोमा म यसको सराहना गर्दछु। प्रतिष्ठानले विभिन्न रचनात्मक कार्य गर्दै आएकोमा म यसको सराहना गर्दै यस कार्यक्रममा राष्ट्रिय विभूति भीमसेन थापाको स्मृतिमा प्रतिष्ठानले थापना गरेको भीमसेन थापा पुरस्कारबाट पुरस्कृत हुनुभएका डाक्टर भेषबहादुर थापालाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। डाक्टर थापाले मुलुकको आर्थिक विकास तथा कूटनीतिक क्षेत्रमा दिनुभएको योगदान प्रशंसनीय छ। वास्तवमा इतिहासकै जगमा वर्तमान खडा हुन्छ, वर्तमानको जगमा भविष्यको आधारशिला तय हुन्छ। वीर पुर्खाहरूको त्याग, बलिदान र बुद्धिमत्तापूर्ण कार्यबाट नै हाम्रो देश बनेको हो। नेपालको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता र स्वतन्त्रताको रक्षाको खातिर आफ्नो जीवनको बलिदान, आफ्नो जीवनको आहुति दिएका राष्ट्रिय विभूति भीमसेन थापा नेपालको इतिहासमा उच्च कोटिका राजनीतिज्ञ हुनुहुन्थ्यो। उहाँले दक्षिण एसियामा प्रभाव जमाउँदै आएको औपनिवेशिक साम्राज्य शक्तिलाई परास्त गर्दै मुलुकलाई पराधीन हुनबाट जोगाउनु भएको थियो र उहाँले चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि साम्राज्यवादको विरुद्ध एक बन्नलाई यस क्षेत्रका मानिसहरूलाई आह्वान पनि गर्नुभएको थियो। उहाँको राष्ट्रप्रतिको प्रेम, प्रशासनिक क्षमता र राजनीतिक दूरदर्शिताको कारणले नै मुलुक स्वतन्त्र र अटल रूपमा रहन सकेको हो। यद्यपि भीमसेन थापाको पालामा हामी अङ्ग्रेजबाट पराजित भएका थियौँ युद्धमा, तर युद्धमा पराजित भएर पनि हामीले कूटनीतिमा विजय हासिल गऱ्यौँ। यस निमित्त कि सुगौली सन्धिले नै आजको नेपाललाई अस्तित्वमा राखेको छ र सुगौली सन्धिले नै यत्रा ठुला शक्तिहरूका बिचमा, यति ठुला दुईटा शक्ति राष्ट्रहरूको बिचमा एउटा स्वतन्त्र राष्ट्रको रूपमा नेपाललाई चाहिँ नि एउटा यसको पहिचानलाई चाहिँ नि कायम गराएको छ। त्यसकारण चाहिँ नि उहाँको राष्ट्रप्रतिको प्रेम, प्रशासनिक क्षमता र राजनीतिक दूरदर्शिताको कारणले नै मुलुक स्वतन्त्र र अटल रूपमा रहन सकेको हो। थापाले आर्थिक, प्रशासनिक, सैनिक, सामाजिक सुधार लगायत राष्ट्रको हित, प्रगति र विकासको लागि गर्नुभएको योगदान सदैव सराहनीय छ। त्यसैले नेपालको इतिहासमा भीमसेन थापाको स्थान उच्च रहेको स्पष्ट हुन्छ। इतिहासका अनेकौं कालखण्डबाट गुज्रँदै देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अँगालेर अगाडि बढ्दैछ। वास्तवमा यो शासन प्रणालीको ध्येय भनेको जनताको आवाज सुन्ने, जनताको चाहना पुरा गर्ने र सुशासनको माध्यमबाट आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने नै हो। यसबाट नै हामीले हाम्रा पुर्खा र इतिहासले सुम्पेको दायित्व पुरा गर्न सक्छौँ। हामी सबैको ध्यान त्यसतर्फ केन्द्रित होस् भन्ने म चाहन्छु। अन्त्यमा यस प्रतिष्ठानले आगामी दिनमा अझै सृजनशील र रचनात्मक कार्य गर्ने नै छ भन्ने विश्वासका साथ प्रतिष्ठानको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जय नेपाल।